पानी जोडिरहेको छु। 1 2 अलास्का।
त निकाल्ने
वाउ क्या। ल अब चाहिँ लाग्यो है ड्युटी। मर्निङ कुरो चाहिँ के बिक्ने हेर्नु न, यस्तो कुरो यहाँनिर। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है हजुरहरूलाई मेरो नयाँ भ्लगमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला है, हामी पनि सन्चै छौँ। अनि लाग्यो है बिहानको ड्युटी म चाहिँ डेरी है सधैँकै जस्तो। आज पनि मौसम चाहिँ एकदमै खुल्ला भइरहेछ, शीतहरू पुरा पर्न थालिसकेको छ है। आज ज्याकेट नलगाएको जाडो जाडो भइरहेछ बिहान। ज्याकेट लगायो भने अलिक तातो हुन्थ्यो, ज्याकेट लगाउनै पाइनँ जहिले पनि ढिलो भइहाल्छ नि त। म चाहिँ डेरी जाँदाखेरि चाहिँ मौसम चाहिँ हेर्नु मजाको खुल्ला एकदम दामी भइरहेको छ हो। निकै चिसो बढेको छ अहिले चाहिँ। सास पनि फोकिन्छ बिहान एकदम चिसोले गर्दाखेरि, उकालो हिँड्दा हिँड्दा चाहिँ। शीत चाहिँ पुरा परेको रहेछ आज। यो शीत पऱ्यो भने चाहिँ पानी पर्दैन अरे भन्छ पहिला पहिलाको मान्छेले है। अहिले चाहिँ शीत चाहिँ पुरा परिरहेको रहेछ। तर यो अब ठन्डा महिनाको टाइममा चाहिँ शीत चाहिँ पर्छै पर्छ नि त, त्यसले गर्दाखेरि जाडो पनि बढाउँछ। यो उकालो चाहिँ अलिकति साह्रो पर्छ यहाँनिर, उकालो उकालो छ यहाँनिर चाहिँ बाटो। आज चाहिँ कञ्चनजङ्घा पनि त्यति खास देखेको छैन, सबै धुम्म लागिरहेछ। धुम्म लागेको बेलामा चाहिँ देख्दैन कञ्चनजङ्घा, धुम्म नलागेको बेलामा चाहिँ मजाको देख्छ। बिहानखेरि अझै दामी गोल्डन कलरमा ठक्कै घाम लाग्दाखेरि चाहिँ यति मजाको देख्दैन। ल है, म चाहिँ डेरी पनि आइपुगेँ, दुध पनि भरेँ है। यहाँ हेर्नु ल, मजाको मौसम भइरहेछ, भ्यू एकदमै दामी। तर टक्कै टिस्टा खोलामा चाहिँ यो बादल बसेको चाहिँ कस्तो मजाको देखिरहेछ हो, एकदमै दामी है। यहाँ चाहिँ हाम्रो डायरी, यहाँनिर चाहिँ फुल राख्ने बनाएको अरे भाइले। फुल फुल हट हाउस। ल म चाहिँ डेरी पुगेर पनि घर आइपुगिसकेँ है। अब चाहिँ कति लाग्छ?
कुन चाहिँ कति लाग्छ?
कति लाग्छ? अस्ति कतिमा ल्याइदिएको?
मैले ल्याएको होइन।
60 रुपियाँ गोटा कि 50?
अब त एक महिना पनि पर्दैन र। अब एकजना उयो हजुरबाबाको ल्याइमाग न सुक्खा खाना।
पातला खाता किन्नुपर्छ। त्यो पाउँछ नि।
मिठाई खाने चाहिँ छ कहाँबाट ल्याए?
हिजो तपाईँले 20 रुपियाँ 10 रुपियाँ।
ए अँ छ।
दिनमा 20 रुपियाँ खायो भने त केले पुऱ्याउनु? हामी त हुन्छ त।
इ मिना नानीलाई पठाइदिनु नयाँ दाल चाख्नुको हिजो तारखोलाबाट।
धन्यवाद धेरै धेरै नानालाई। के गर्दैछ?
1 2 3 4। म चाहिँ कहाँ गएको यहाँनिर हाम्रो फ्यामिलीको माझमा।
गाडी आयो न।
जाडो भएन भाइ नानी? ओइ
लुगा छैन मेरो भन्नु न नि।
सुरुवाल अर्को मोटा सुरुवाल थियो।
यहाँ यी यस्तो सुरुवालहरू लगेर धोइदिएको मैले उपर फ्याँके कुरा गर्छु तातो सुरुवाल चाहिँ।
ल अब चाहिँ लागेको घाँसमा बिहानको ड्युटी हो। यस्तै छ हाम्रो जिन्दगानी भनेको चाहिँ, घाँस दाउराले छोड्दैन, गाई बाख्रालाई काट्नै पर्यो, जङ्गल जानै पर्यो है। अब अम्लिसो भएपछि अलिक जानु पर्दैन होला त्यहाँदेखि चाहिँ। अलास्का हेरिटेज, अलास्का हेरिटेज चाहिँ यो हो यतापट्टिको।
आज चाहिँ हल्का हल्का कञ्चनजङ्घाको टुप्पो टुप्पो चाहिँ देख्दो रहेछ। यो चाहिँ कञ्चनजङ्घा टुप्पो टुप्पो हो। अनि हामी जानुपर्ने चाहिँ यताबाट उँभो माथि उकालो। झ्याउकुरी गराउनु थालेको सुरज, झ्याउकुरी गराउनु थालेको, कान खान्छ है झ्याउकुरीले, कान खान्छ। आम्मामा, यो उकालो जानु चाहिँ साह्रो पर्छ हामीलाई चाहिँ, माथि जानुपर्छ नि। यहाँबाट टक्कै उँधो हाम्रो गाउँ, घाम पनि लाग्यो है टक्कै। हाम्रो घर चाहिँ निकै तल पर्छ सायद, त्यताबाट यहाँबाट चाहिँ देख्दो रहेछ हाम्रो घर। ऊ तल अलिकति चाहिँ देख्दो रहेछ यहाँनिर। यो चाहिँ हाम्रो घर निकै तल देख्दो रहेछ। अनि यस्तो चाहिँ जानुपर्ने चाहिँ उकालो, सास बन्द हुने खालको उकालो छ। अनि उकालै उकालो जानुपर्छ, माथि जानु पर्ने उकालो चाहिँ सास बन्द हुन्छ, सास। आम्मामामामामा, उकालोले चाहिँ हत्तु भन्दा नि हत्तु खेलाउँछ है। यति साह्रो उकालो छ कि यहाँ चाहिँ माथि पुग्नु जस्तो चाहिँ साह्रो छ हौ। त्यहाँदेखि त त्यस्तो उकालो छैन, तेर्सै तेर्सो। यता हेर्नुहोस् ल, यहाँबाट वाउ क्या मजाको पछाडि भ्यू अति दामी छ, दामी देख्छ यहाँनिर चाहिँ एकदम पहाड पर्वतहरू यस्तो हुन्छ। हेर्नुहोस् ल टक्कै फेरि हाम्रो आज खोलामा चाहिँ बादल बसेर चाहिँ यति दामी देखिरहेको छैन टक्कै हो। यस्तो मजाको प्लेस है, यहाँबाट हेरिरहँ जस्तो। वाउ क्या दामी एकदमै। कञ्चनजङ्घा चाहिँ हल्का देख्दैछ तर उँधोको भ्यू चाहिँ दामी देखिरहेको छ यहाँबाट। ल अब चाहिँ हामी घाँस काट्ने ठाउँमा आइपुग्यौँ है। सधैँकै जग्गा हो, अलिकति माथि सधैँको भन्दाखेरि। अनि उकालो हिँड्नु चाहिँ साह्रो परिरहेछ मलाई चाहिँ है। अब चाहिँ यहीँ काट्ने, यतिर मजाको घाँस छ नि। सुरज भाइ उपर काट्दैछ, त्यता गयो है। म चाहिँ यता काट्नु पऱ्यो। यहाँतिर रहेछ अलिअलि सिस्नु चाहिँ छ, यो चाहिँ भाङ्रे सिस्नु, पातले सिस्नु है पुरा रहेछ। यो चाहिँ जोगाउँदै काट्नुपर्छ अब। यस्तो उकालो आएको हामी चाहिँ ऊ तलबाट। अब भने चाहिँ भारी पनि पुग्यो है। यी कटाइ चाहिँ यता भयो आज चाहिँ। अब चाहिँ निक्लिनु छ, सुरज भाइको पनि पुगेछ, निक्ल्यौँ है। त्यहाँनिर काट्दैछौँ चाहिँ। अब यो ओह्रालो निक्लिनुपर्छ। ल अब ओह्रालो हिँड्नु चाहिँ कम्ती साह्रो पर्दैन, खुट्टा दुखेर हुन्छ है। आजको लागि नि घाँसको भारी चाहिँ पुऱ्याइसकेको छौँ। अब चाहिँ निक्लिने। ल घाँस पनि लिएर आएँ म।
मिटिङ पारा नभने।
ए नआउनु। धनियाँ बारीमा पानी सारिदिइराखेर आउनु पऱ्यो। त्यसपछि चाहिँ खाना खाएर त्यहाँदेखि चाहिँ फेरि लाग्नुपर्छ बारीमा मेलो। आज आलुबारी खनेर सक्नु भनेको, हिजो पनि खन्नु पाएन नि त। हिजो चाहिँ मन्दिरको सामान लिनु जानु पऱ्यो है, सिमेन्ट रड, त्यसले गर्दाखेरि चाहिँ उयो गर्नु पाएन नि त। र अब चाहिँ पहिला धनियाँ बारीमा काम सकिदिइराख्छु। कहाँ गएको? के भयो? के भयो? बाइक लिएर कहाँ जान आँटेको? कहाँ? ए कसले? यसले किन्न आँटेको? प्रयासले? प्रयास किन्न आँटेको?
हजुर। हेरेको।
बेच्छ अरे?
बेच्छ त भन्दै थियो कि कन्डिसन हेरेको।
ए दामी छ नि होइन? कति भन्दैछ?
त्यसै 5-6।
पानी सारिदिइराख्नु पर्छ, पानी जोडिरहेको छु म। यो त उयो त दामी आइसकेछ, यत्रो यत्रो भइसकेछ यो त। आम्मा हो। लु अब चाहिँ मेथीको साग चाहिँ खाने बेला भइसकेछ है। हेर्नु न कति मजाले उम्रेछ। रेडी भयो। अब चाहिँ मेथीको साग पनि यहाँनिर। त्यो सागलाई चाहिँ जति पानी बेसी त्यति राम्रो हुन्छ खासमा चाहिँ।
धनियाँ निकै पलाएको छ यहाँ पनि पलाउनु चाहिँ। यो चाहिँ उतानिर यस्तो बनाइन्छ नि त, यहाँनिर हेर्नुहोस् ल यस्तो हुन्छ। उतानिर चाहिँ खतम भन्दा पनि खतम बनाउँछ नि त हो बारी त। खोतालेर चाहिँ यहाँनिर धनियाँ कत्रो भयो। अलिक झार गोडिदिने बेला भएको रहेछ धनियाँको पनि। धनियाँ पनि निकै माथि माथि आइसकेको रहेछ आउनु त। धनियाँ पनि झार चाहिँ गोडिदिनु पर्ने खास नि योहरू यस्तो झार सबै निकाल्नु पर्ने धनियाँको। आलुबारीको काम सकेपछि त्यसको धनियाँको झारहरू निकाल्नु है। अलिक धनियाँहरू छर्नु पनि छ हाम्रो चाहिँ। बिउ लिएर आएको छ। गाईले चाहिँ पानी खाने रहेछ। दाना चाहिँ अघि दिइसक्यो। चाहिँ कम्ती खाँदैन गाईले। यसले टक्कै 4 बकेट 5 बकेट भइसक्यो। ल 5 बकेट अझै खान्छ होला। भोटाउँदैछस् क्या धान? ल केले खायो यहाँ? ठुट्टै बनाइदिएछ त यो त अन्त। आहा, मुलाको बिउ लो केले खाएको? यहाँ पनि खाइदिएछ। चाहिँ सुक्नु थालेछ अब चाहिँ। एउटा लौका फलिरहेको छ। यो लौका चाहिँ बिउ राखेको कुहियो कि जस्तो लाग्दैछ मलाई चाहिँ, तर यो भ्याक भ्याक गर्दैछ पुरा। यतातिर पुरा उयो लागेको रहेछ नि त। अचम्मै लाग्यो केले खाएको। मस्याम पनि खानेलाई भएछ त ऊ यहाँ हेर न।
खानुपर्छ अब यो फेद काटिदिने बेला भयो नि।
ए छक्क।
छिप्के नि फेद काट्दिनु नि, उसको हँसेको छैन, उठाउँछ काटिदिनु नि।
ए न त
फेद त अब मुला पनि सुकेछ है रोप्ने। अब यो
छिपेको यो
मुला त यता निकाल्ने बेला ए उयो मस्याम त भयो नि,
चाहिँ मस्याम त कति पनि छैन हाम्रो है योपालि।
छैन नि।
अलिक खानु पाउँछ कि योपालि भनेको मस्यामै छैन योपालि।
अब यो पनि भट्टाभट्टी कोसै टिपेर सुकाएन भने सकिदिन्छ। यो छिपिन्छ कि भनेर राख्यो भने बाँदर आयो नि, त्यो त काटेको छैन।
उताको पनि काट्यौँ न पल्लो। कहाँ काट्छ? काटेको छैन।
किन सुकेछ त छान्दिनु न, भोलि बिहान लान्छु त।
हो नि के भएर सुक्यो। खाइदिनुपर्छ दाल एक छाक। आज चाहिँ यो अलिकति खन्नु छ, त्यसपछि चाहिँ माथि फेरि। खोइ मेरो काँटा, काँटा कहाँ छ मेरो?
हुँदैन, म सकेँ नि।
काट टिप्ने बेला भएको छ यहाँनिर।
दाजुको नयाँ फोन बोक्ने झोला कस्तो छ यी? यति बोकेन भने त अब त झर्छ, फुट्छ।
फोटो छ
पैसा नतिरी फुट्यो भने त फेरि गाह्रो छ नि।
ल।
पैसा नतिरी फुट्यो भने त गाह्रो छ नि यो फोन त। अब लुकाउनु पर्छ नि अब ती पोल्टामा भिरेर पुरा
मजा आउँदैछ
टाइम टेबलमा थाहा हुन्छ मलाई।
खन्नु, मजा आउँदैछ।
भन्नु मजा आउँदैछ। यस्तो फुसुङसुङ छ है, बिसाउनै मन लाग्दैन।
ल अब चाहिँ हामीले यो गरालाई पनि खनिसक्यौँ है, रेडी भयो। अब चाहिँ यसलाई होल खन्नु, त्यसपछि मल बोकेर हाल्नु मात्रै रह्यो। अब चाहिँ रन्जु चाहिँ माथि खन्दैछ, अनि म चाहिँ अब यो अलिकति सकेर है माथि जाने अब खन्नु फेरि। मजा आउँदैछ खन्नु।
आम्मामामा गरम भयो,
ल अब चाहिँ हाम्रो यति रहेको छ। यो चाहिँ आलु रोप्ने जग्गा चाहिँ, मटर रोप्ने त खन्नु सुरु पनि गरेको छैनौँ है। झारेर हेर्नु यो चाहिँ अस्तिको दिन खन्नु।
पुरो छ है अमङ्गल छ होला म त।
फाइनली अब चाहिँ आलुबारी चाहिँ खनेर सक्यौँ हामीले है। त्यही चाहिँ अब चाहिँ मटरबारी बनाउनु छ। आलुबारी चाहिँ एउटा दुईवटा तिनवटा चारवटा गरेर चाहिँ हामीले आलुबारी बनायौँ है। अनि खनेर चाहिँ सक्यौँ। अब यसलाई चाहिँ होल खन्नु है, त्यहाँदेखि फेरि मल बोक्नु, मल बोकेर छर्नु, त्यहाँदेखि मात्रै अब रोप्नु। यसको अझै छ निकै नै उयो गर्नुपर्ने है। साह्रो छ आलु रोप्नु पनि, सजिलो चाहिँ छैन है। अब किनभने यसको पनि निकै नै उयो गर्नु पऱ्यो नि त। योपालि चाहिँ अलिक मजाले लगाइदिउँ भनेको आलु पनि है। पोहोर चाहिँ लगाएको थियौँ, आलु भएन पोहोर चाहिँ। अनि योपालि चाहिँ अलिक लगाइदिएको छौँ, लाउने अब जोड चाहिँ गरिरहेको छौँ, हेरौँ है के कस्तो हुन्छ। अब चाहिँ घरमा जाने, चिया खाने, अनि फेरि घाँस काट्नुपर्ने छ है गाईहरूलाई। अब चाहिँ घाम पनि पारी पुगिसकेको छ, एकैछिनमा रात पर्छ।
भुइँमा नछरे, भुइँमा नछरे।
हाम्रो घरको मान्छेहरू सबै फटाफट काम गर्नुको लागि व्यस्त छ बेलुकाको। यहाँ हेर्नु न कति मजाले फुलिरहेको छ फुल चाहिँ। वाउ, यहाँ अनि यहाँ पनि दामी फुलिरहेको छ यो चाहिँ। यो गोदावरी चाहिँ यति दामी फुलेको छैन कि।